प्रधानमन्त्री देउवाद्वारा मन्त्रीहरूको जिम्मेवारी हेरफेर, कमल थापालाई उपप्रधानसहित ऊर्जा मन्त्रालयको जिम्मेवारी, माओवादी मन्त्री तथा राज्यमन्त्रीहरू जिम्मेवारी विहीन। मङ्सिरका लागि तोकिएको निर्वाचन सार्ने सूचना पाएको भन्दै तत्काल सरकार नछाड्ने माओवादी केन्द्रको भनाई, निर्वाचन सुनिश्चित नभएसम्म राजीनामा नदिने गृहमन्त्री शर्माको स्पष्टोक्ति। वामपन्थी दलबीचको गठबन्धन निर्माणप्रति कंग्रेस नेताहरूको चर्को आपत्ति, प्रधानमन्त्री देउवा भन्नुहुन्छ कम्युनिस्टहरू जनतालाई झुक्याएर साम्यवाद स्थापना गर्न खोज्दैछन्। अफगानिस्तानको पाक्तिया प्रान्तस्थित प्रहरी तालिम केन्द्र लक्षित आक्रमणमा कम्तीमा 33 जनाको मृत्यु, 160 बढी घाइते। र भारतको राजस्थानमा भएको 8औं अन्तर्राष्ट्रिय सितेरियो कराते प्रतियोगितामा नेपाललाई 7 स्वर्ण सहित 13 पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदमा जिम्मेवारी हेरफेर गर्नुभएको छ। माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूलाई जिम्मेवारीबाट मुक्त गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मन्त्री बनेकाहरूको जिम्मेवारी तोक्नु भएको हो। उप प्रधानमन्त्री कमल थापालाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यस्तै जयन्त चन्दलाई आपूर्ति, दिलनाथ गिरीलाई शहरी विकास र विक्रम बहादुर थापालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। कुन्ती कुमारी शाहीलाई शहरी विकास राज्य मन्त्री, विराज विष्ट विज्ञान तथा प्रविधि राज्य मन्त्री, सुशील कुमार श्रेष्ठ आपूर्ति राज्य मन्त्री र कान्ता भट्टराई महिला बालबालिका तथा समाज कल्याण राज्य मन्त्रीको जिम्मेवारी दिइएको छ। त्यस्तै राप्रपा प्रजातान्त्रिकबाट मन्त्री बनेका दीपक बोहरालाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिइएको छ। बोहरा यसअघि विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्री देउवाले गृह, परराष्ट्र, पशुपक्षी विकास, विज्ञान तथा प्रविधि र सामान्य प्रशासन मन्त्रालय आफैले राख्नु भएको उहाँका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। 64 सदस्यीय मन्त्रीमण्डलमा माओवादीबाट 9 मन्त्री र 8 जना राज्य मन्त्री सहभागी छन्। यसअघि माओवादीबाट मन्त्री बनेकाहरूले परराष्ट्र, गृह, आपूर्ति, ऊर्जा, स्वास्थ्य, महिला बालबालिका तथा समाज कल्याण, सामान्य प्रशासन, शहरी विकास, पशुपक्षी विकास मन्त्रालय सम्हालेका थिए।
सरकारले निर्वाचन सार्ने सूचना पाएको दावी गर्दै माओवादी केन्द्रले तत्काल सरकार नछाड्ने बताएको छ। सिंहदरबारस्थित मन्त्रालयमा आज पत्रकार सम्मेलन गरी गृहमन्त्री जनार्दन शर्माले सरकारले निर्वाचन सार्न ड्राफ्ट तयार पारेको सूचना प्राप्त भएको बताउनुभयो। सरकारबाट बाहिरिने निर्णयका लागि भन्दै आज दिउँसो माओवादी केन्द्रको संसदीय दलको बैठक सिंहदरबारमा बसेको थियो। बैठकमा मन्त्रीहरूको सामूहिक राजीनामा पत्रमा हस्ताक्षर गर्ने क्रममा निर्वाचन आयोगबाट चुनाव सारिन लागेको गोप्य सूचना आएको बिना विभागीय मन्त्री रहनुभएका शर्माले स्पष्ट पार्नुभयो।
मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने बारे भनेर ड्राफ्ट तयार भएको थियो। यो ड्राफ्टमा सही गर्दै गर्दा निर्वाचन सार्ने निर्णय हुँदैछ भन्ने सूचना निर्वाचन आयोग मार्फत प्राप्त भयो। सायद त्यो प्रधानमन्त्रीलाई पनि भयो होला, हाम्रो अध्यक्षलाई, सबै नेताहरूलाई। यो हुँदा यो कसरी भयो, कहाँबाट हुँदैछ भन्ने प्रश्न खडा भइसकेपछि सरकारबाट फिर्ता हुने कुरा, अहिले पत्र लेख्ने कुरा हाम्रो स्थगित भएको छ अहिलेलाई। यो कुराको निर्क्योल पछि निर्वाचन सहज रूपमा अगाडि बढ्ने अवस्थामा हामी बाहिरिन्छौँ।
प्रधानमन्त्री शेरबहादुर देउवाले आफूहरूलाई बिना विभागीय बनाउने भनिरहेकाले निर्वाचन गर्ने शर्तमा सरकार छाड्न तयार रहेको उहाँले बताउनुभयो। तोकिएको समयमा निर्वाचन गराउनु माओवादी केन्द्रको मुख्य एजेन्डा रहेको शर्माको भनाइ थियो। शर्माले पत्रकार सम्मेलन गर्नु केही मिनेट अघि मात्र सरकारमा माओवादी केन्द्रको नेतृत्व गरिरहेका कृष्णबहादुर महराले छुट्टै पत्रकार सम्मेलन गर्दै सरकार छाड्ने बारे पार्टीको निर्णय कुरिरहेको बताउनु भएको थियो।
हामीले स्पष्ट रूपमा के भनेका छौँ भने हामी रहेर तपाईँलाई फाइदा हुन्छ, ठिक छ, नरहँदा फाइदा हुन्छ, हामी नरहन पनि तयार छौँ, तर चुनाव सम्पन्न हुनुपर्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यस कारण हामीले के भनेका छौँ भने हामीले हाम्रो पार्टीमा पार्टी अध्यक्षले छलफल गर्नुहोस्, हाम्रो एउटा निर्देशन गर्नुहोस्। हामी हट्न एकदमै तयार छौँ, बसिराख्नुपर्छ भन्ने जरुरी छैन, तर चुनाव चाहिँ हुनैपर्छ, बाहिर बसेर होस्, हामी चुनावको समर्थन गर्छौँ। त्यस कारण हामीले राजीनामा दिने भन्दा पनि पार्टीले हामीलाई फिर्ता बोलायो भने एक मिनट पनि हामी जान एकदम रेडी भएर बसेका छौँ। हामीले पार्टीको निर्णय मात्रै पर्खेका छौँ, हामीले आफै गर्ने निर्णय होइन।
प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफलपछि माओवादी केन्द्र सरकार छाड्ने निष्कर्षमा पुगेको थियो। पार्टी प्रवक्ता पम्पा भूषालले कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीले सरकारबाट हट्न आग्रह गर्नुभएकाले बाहिरिएको विज्ञप्ति आउँछ। यद्यपि निर्वाचन आयोगले भने आसन्न निर्वाचनको मिति हेरफेर गर्ने विषयमा कुनै निर्णय नभएको स्पष्ट पारेको छ। आयुक्त नरेन्द्र दाहालले मतपत्रको विषयमा सर्वोच्च अदालतमा परेको मुद्दाको विषयलाई लिएर दलहरूले निर्वाचनको मिति सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गरिरहेको बताउनुभयो।
राजपा नेता सर्वेन्द्रनाथ शुक्लाले प्रतिनिधि र प्रदेशसभाको समानुपातिक तर्फको मतपत्र छुट्टा छुट्टै पेपरमा हुनुपर्ने माग गर्दै रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले भने सो रिटमाथि भोलि अन्तिम निर्णय सुनाउने जनाएको छ। निर्वाचन आयोगले भने एउटै पेपरमा माथिल्लो भागमा मतपत्र 1 भन्दै प्रतिनिधि सभा र तल्लो भागमा मतपत्र 2 भनेर प्रदेशसभाका लागि मतपत्र छापेको छ।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केही वामपन्थी दलको गठबन्धनले लोकतन्त्रमा चुनौती देखिएको बताउनु भएको छ। पार्टीको भ्रातृ संस्था नेपाल विद्यार्थी संघले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पूर्व सन्ध्यामा आज राजधानीमा गरेको राष्ट्रिय रणनीतिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रलाई बलियो बनाउन निर्वाचनमा कंग्रेसलाई विजय गराउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, कम्युनिस्टहरू प्रजातान्त्रिक पद्धतिबाट जनतालाई झुक्याएर साम्यवाद स्थापना गर्न लागेका छन्। यसप्रति सम्पूर्ण लोकतन्त्रवादी सचेत हुनु जरुरी छ। प्रधानमन्त्री देउवाले लोकतन्त्र खतरामा परे देश नै खतरामा पर्ने भन्दै लोकतन्त्रलाई जोगाउन लोकतन्त्रवादीहरू एकजुट हुनुपर्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेस नेवी संघको जगमा उभिएको पार्टी भएकाले कंग्रेसलाई जोगाउने काम नेवी संघको भएको बताउनुभयो। उहाँले संसारबाट हराउँदै गएको कम्युनिस्ट व्यवस्था नेपालमा लागू हुन नसक्ने दावी गर्नुभयो। महामन्त्री शशाङ्क कोइरालाले नेपालको लोकतन्त्रलाई समाप्त पार्न वाम गठबन्धन भएको बताउँदै इतिहास, सिद्धान्त र कार्यकर्ता भएकाले कंग्रेसप्रति जनताको आकर्षण बढ्दै गएको उल्लेख गर्नुभयो। कार्यक्रममा नेवी संघका अध्यक्ष नयनसिंह महर तथा महामन्त्री कुन्दन राज काफ्लेले कंग्रेस सरकारको समयमा नेपालको शिक्षा क्षेत्रले महत्वपूर्ण फड्को मारेको भन्दै मुलुकको समृद्धि पनि कंग्रेसले नै गर्ने बताएका थिए। कार्यकर्तालाई कंग्रेस नेताहरू प्रदीप गिरी, महेश आचार्य, धनराज गुरुङ, गगन थापा, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले लगायतले प्रशिक्षण दिने कार्यक्रम रहेको नेवी संघले जनाएको छ।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन दर्ता गर्ने दिन नजिकिँदै गर्दा दलहरू उम्मेद्वार छनौटमा व्यस्त छन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र सहितका दलहरू उम्मेद्वारको नामावली तय गर्न व्यस्त भएका हुन्। नेपाली कंग्रेसको केन्द्रीय संसदीय समिति उम्मेद्वार छनौट गर्ने कोसिसमा जुटिरहेको छ। तिहार अघि नै उम्मेद्वारको नामावली तय गरिसक्ने कंग्रेसले जनाएको छ। यस्तै एमाले पनि उम्मेद्वारको नामावली तय गर्न स्थायी समितिको बैठक बोलाएको छ। काठमाडौँको जोरपाटीस्थित गोकर्ण रिसोर्टमा जारी स्थायी समिति बैठकमा निर्वाचन विशेष रणनीति बनाउने र पार्टीको घोषणापत्र निर्माणको विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिनुभयो। बैठकमा वाम गठबन्धन बीचको चुनावी तालमेल, माओवादी केन्द्रसँगको सीट संख्या बाँडफाँड लगायतका विषयमा छलफल भइरहेको एमाले जनाएको छ। माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको नामावली तय भइसकेको जनाएको छ। एमाले उम्मेद्वारको नामावली तय गरेपछि गठबन्धनको कार्यदल स्तरमा छलफल गरी सीट बाँडफाँड गर्ने तयारी भइरहेको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। भोलि बेलुकीसम्ममा गठबन्धनको कार्यदलले सीट संख्या बाँडफाँडको विषय टुङ्ग्याउने उहाँले उल्लेख गर्नुभयो। अन्य साना दल पनि उम्मेद्वार छनौटमा लागेका छन्। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशको प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्ने समय आगामी कार्तिक 5 गते तोकेको छ।
नेपालमा गरिबीको स्तर पहिचान गरेर उनीहरूको गरिबी निवारणका लागि सरकारी मात्रै नभई राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था थुप्रै छन्। विभिन्न संघ संस्थाले वर्षौंबाट लगानी गरे पनि जनताको जीवन स्तर उकास्न सकेको छैन। सरकारी तथ्याङ्कले क्रमशः गरिबीको तथ्याङ्कमा सुधार हुँदै गएको देखाए पनि वास्तवमा त्यस्तो छैन। एक रिपोर्ट।
गरिबी निवारणका लागि भन्दै सङ्खुवासभामा 36वटा बढी सङ्घ संस्था कार्यरत छन्। सरकारकै पनि गरिबसँग विशेश्वर भन्ने कार्यक्रम चलिरहेको छ। तर कार्यक्रम कार्यान्वयन गर्न लक्षित समूह पहिचान नगरी कार्यक्रम कार्यान्वयन भइरहेको जनगुनासो बढ्दै गइरहेको छ। नेपाल बार एसोसिएसन सङ्खुवासभाका अध्यक्ष उमेश शाक्य।
आर्थिक रूपमा उनीहरू सबल भइसक्दैन, त्यो अवस्थासम्मका निमित्त उनीहरूलाई विभिन्न खालका सिपमूलक कार्यक्रमहरू ल्याएर तालिम दिने र त्यो तालिम अनुकूलको व्यापार व्यवसाय गर्नका निमित्त आर्थिक रूपमा केही समयसम्मका निमित्त उनीहरूलाई चाहिँ सहयोग सपोर्ट गर्ने गरिएको खण्डमा मात्रै गरिबी निवारण हुन सक्दछ।
जिल्लामा सञ्चालित गरिबसँग विशेश्वर कार्यक्रम अन्तर्गत जलजला खाँदबारी नगरपालिकाको 8 र 9 नम्बर वडा, माङतेवा र तामाफोक जस्ता स्थानमा 30वटा समूहमा कार्यक्रम सञ्चालित छन्। कार्यक्रममा संयुक्त परिवार आत्मनिर्भर भौतिक पूर्वाधार विकास योजना अन्तर्गत गाउँमा विकास निर्माणका काम दावी गरिएको छ। जिल्ला समन्वय समितिका सूचना अधिकृत सुभाष चन्द्र कुइकेल।
खास गरी गरिबसँग विश्वेश्वर कार्यक्रम अन्तर्गत सानातिना योजनाहरूको सञ्चालन गर्ने कुराहरू र विपन्न घरधुरीहरूको छनौट गरेर समूह गठन गर्ने र त्यो समूहलाई परिचालन गर्ने र उहाँहरूसँगै बसेर चाहिँ कति रकम जम्मा गर्ने भन्ने बचत गराउने एउटा बानीको विकास पनि गर्ने र उहाँहरूको उठेको बचत रकमलाई फेरि समुदायमा उहाँहरूकै निर्णयबाट लगानी गर्ने कामहरू गर्ने गरिएको छ। त्यस्तै यहाँ स्थानीय विकास कोषको तर्फबाट पनि केही लगानीहरू हामीले गर्ने र त्यसमा जस्तै खानेपानी, सिँचाइ, सिलाइ कटाई सम्बन्धी तालिमहरू लगायतका कुराहरू र अनि सँगसँगै आय आर्जनको विकास गर्ने हिसाबले पनि समुदायमा आय आर्जनका क्षेत्रमा पनि लगानीहरू गर्ने गरिएको छ।
तर मकालु, हटिया, केमाथाङका चेपुवा जस्ता पिछडिएका दुर्गम गाउँमा यस्ता कार्यक्रम जान सकेको छैन। जिल्ला समन्वय समिति लगायत गरिबी निवारणमा क्रियाशील संस्थाहरूले लक्षित समूह पहिचान गर्ने, सर्वेक्षण गर्ने, तथ्याङ्क राख्ने काम अझै गरेको छैन। त्यसैले गरिबी र गरिबको पहिचान नगरी होचुवाको भरमा कार्यक्रम सञ्चालन हुँदा त्यसको प्रभावकारिता र लक्ष्य प्राप्तिमा विभिन्न तगाराहरू पैदा गरिदिएको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
संखुवासभा सहकर्मी दिपेन्द्र शाक्यको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अघि प्रसारित मन्त्रीमण्डल हेरफेर सम्बन्धी समाचारमा राप्रपाका भास्कर भद्रा ऊर्जा राज्यमन्त्री हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषद सदस्यमा नेपाल निर्वाचित भएको छ। राष्ट्रसङ्घीय महासभाले नेपाललाई मानवाधिकार परिषदको सदस्यमा निर्वाचित गरेको हो। उप प्रधानमन्त्री कृष्णबहादुर महराले राजधानीमा आज पत्रकार सम्मेलन गरी क्षेत्रगत आधारमा रहने कुल 47 सदस्यीय परिषदको एसिया तथा प्रशान्त क्षेत्रको यही वर्षको अन्त्यसम्म रिक्त हुने 4 सदस्य मध्ये एकमा नेपाल सबैभन्दा बढी 166 मत प्राप्त गरी निर्वाचित भएको जानकारी दिनुभयो। सो क्रममा उप प्रधानमन्त्री महराले परिषद सदस्यको हैसियतमा मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न प्रयासरत रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय मञ्चमा सरकारले मानवाधिकारको संरक्षणका लागि व्यक्त गरेका प्रतिबद्धता कार्यान्वयन हुनेमा विश्वास व्यक्त गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै परिषदमा नेपालको उपस्थितिले मुलुकभित्रको दण्डहीनताको अवस्था अन्त्यका लागि महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरेको छ।
हिन्दूहरूको दोस्रो महान पर्व तिहार आज सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज कागलाई यमदूतको रूपमा पूजा गरेर घर आँगन र कौसीमा खानेकुरा दिई सत्कार गरिन्छ। परापूर्व कालमा कागलाई सूचनाको वाहकका रूपमा समेत लिने गरिन्थ्यो। तिहार पर्वलाई वैदिक कालमा भगवान विष्णुले खुसी भई बलि राजालाई कार्तिक कृष्ण पक्षका 5 दिन तिनै लोकको राज्य भोग गर्न पाउने वरदान दिएको र यी 5 दिन बलि राजाले आफ्नो राज्यभरि दीपावली गरी झकीझकाउ पारेको कथासँग जोडिएको छ। यमपञ्चकमा धनकी अधिशास्त्री देवी महालक्ष्मी खुसी भई सबैको घर घरमा वास गरी धनधान्यले भरिपूर्ण पारिदिन्छन् तथा यमराज पनि खुसी हुन्छन् भनी भगवान विष्णुले बलि राजालाई वरदान दिएको कथा प्रचलित छ। यमपञ्चकमा यमराजले पनि बहिनी यमुनाको पूजा गरी वस्त्र आभूषण दिएर भातृस्नेह जनाएका धार्मिक मान्यता छ। यमपञ्चकको अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई आपसी स्नेह सत्कार र पूजा गरी भाइटीका लगाइदिने प्रचलन छ।
भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोरायल गाउँपालिका 1 घोरणीमा दुई यात्रुवाहक बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। घाइते मध्ये 15 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा देहीमाण्डौ बैतडीकी 80 वर्षीय द्रौपदी भण्डारी र परशुराम नगरपालिका 14 का विक्रम बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। डडेलधुरा सदरमुकामबाट जोगबुढा आउँदै गरेको ना 4 ख 6856 नम्बरको बस र बैतडी जाँदै गरेको ना 5 ख 6081 नम्बरको बस आज मध्याह्न 12 बजीतिर ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइतेलाई धनगढी र डडेलधुरा पठाइएको घटनास्थलमा रहेका प्रहरी सहायक निरीक्षक गणेश बहादुर चन्दले जानकारी दिनुभयो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको भनाइ छ।
चालु आर्थिक वर्षमा दार्चुलाका 245 मुक्त हलिया परिवार पुनर्स्थापित हुने भएका छन्। आर्थिक वर्ष 2074-75 का लागि जग्गा खरिदतर्फ 5 कोटा, घर निर्माणतर्फ 40 कोटा र घर मर्मततर्फ 200 कोटाका लागि बजेट प्राप्त भएको जिल्ला मालपोत कार्यालयले जनाएको छ। पुनर्स्थापनाका लागि सूचना मार्फत क, ख र ग वर्गका मुक्त हलियाहरूलाई दरखास्त बुझाउन आह्वान गरिएको मालपोत कार्यालयका सूचना अधिकारी नरबहादुर ठगुन्नाले जानकारी दिनुभयो। कार्तिक पहिलो साता स्थलगत निरीक्षण गरी आवेदन दिएका मुक्त हलियाहरूलाई अनुदान रकम वितरण गरिने कार्यालयले जनाएको छ। जग्गा खरिदतर्फ एक परिवारलाई 2 लाख, घर निर्माणतर्फ प्रति परिवार 3,25,000 र घर मर्मततर्फ 1,25,000 रुपैयाँ अनुदान दिने ठगुन्नाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमल पन्थीको नमस्कार। स्थानीय निकायको निर्वाचन सम्पन्न भएको करिब 3 महिना हुन लाग्दा गुलेरिया नगरपालिकाको परिषद नबस्दा विकास निर्माण लगायतका काम प्रभावित भएको छ। नगरपालिकाको वडा स्तरीय भेलाले निर्णय गरेका प्रस्तावित बजेट कटौती गर्न लाग्दा प्रतिपक्षले आपत्ति जनाएपछि पटक पटकको बैठक कुनै निष्कर्षमा नपुगी स्थगित हुँदै आएपछि परिषद लम्बिएको हो। नगर प्रमुख मुक्तिनाथ यादवले बैठक स्थगित नभई छलफलमा केन्द्रित भएकोले लम्बिएको बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकको संख्या ह्वात्तै बढेको छ। निकुञ्जसँग जोडिएको सतखलुवा होमस्टेमा पर्यटनको भिड लाग्ने गरेको छ। होमस्टे र प्रकृतिले वरदान दिएको सतखलुवा ताल अवलोकन गर्न आन्तरिक पर्यटकको आवागमन बढ्दै गएको छ। करिब 60 बिघा क्षेत्रफलमा फैलिएको 7वटा खोला मिलेर बनेको यो तालमा बाघ, चितल लगायत जङ्गली जनावर पानी पिउने स्थल रहेको छ। तालको मध्य भागमा नाग देवता र कालिका मन्दिर रहेको छ। 2 साता यता जिल्लाको बारबर्दियाको बनियावार क्षेत्रमा धानमा छट्के होप्पर किराले क्षति पुर्याउन थालेको छ। खेतमा फैलिएको छट्के किरा नियन्त्रणमा नआएपछि कृषि विकास कार्यालय बर्दियाले किसानलाई निशुल्क विषादी उपलब्ध गराएको जनाएको छ। कृषि विकास कार्यालयका बाली विकास अधिकृत जयबहादुर महतराले छट्के किराले जराभित्र पसेर धानबाली सुक्ने गरेकोले यसको नियन्त्रणको लागि प्राविधिक टोली खटाइएको बताउनुभयो। निर्वाचन आचार संहिताले सशस्त्र द्वन्द्वका समय विस्थापित भएकाको राहत रकम रोकिएको छ। पीडितले पटक पटक राहत रकम माग गर्दै आए पनि स्थानीय प्रशासनको लापरवाहीले रकम पाउनबाट वञ्चित भएका हुन्। शान्ति समितिका सचिव उमेश यादवले प्रदेश र संघको निर्वाचन सम्पन्न नभएसम्म द्वन्द्व पीडितको रकम निकासा नहुने बताउनुभयो। हवस् त बर्दिया डायरी आजलाई यति नै। कमल पन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
कमल पन्थीको बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल टेलिकमले तिहार र छठको अवसर पारेर आफ्ना सेवामा विभिन्न प्रकारका छुट तथा अफर उपलब्ध गराएको छ। अफर अन्तर्गत जीएसएम तथा प्रिपेड मोबाइलमा रिचार्ज कार्ड तथा एम्पोस मार्फत रिचार्ज गर्दा 10% बोनस दिनेछ। टेलिकमले जीएसएम तथा सीडीएमए प्रिपेड र पोस्टपेड मोबाइलमा कम्पनीकै नेटवर्कमा भोइस, एसएमएस र डाटा प्याकेजमा कम्बो प्याक उपलब्ध गराउने भएको छ। जीएसएम तथा सीडीएमए प्रिपेड र पोस्टपेड मोबाइलमा कम्पनीकै नेटवर्कभित्र भोइस प्याक अन्तर्गत 10 रुपैयाँमा एक दिनका लागि 11 मिनेट भोइस कल प्राप्त हुने व्यवस्था गरिएको छ। PSTN वा CDMA fixed फोनका ग्राहकलाई न्यूनतम मासिक महसुल 200 रुपैयाँमा 175 स्थानीय कल निशुल्क उपलब्ध गराइरहेकोमा कार्तिक महिनामा 100 कल थप गरिने टेलिकमले जनाएको छ। यस्तै टेलिकम नेटवर्कभित्र हुने एसएमएस सेवाको महसुल दरमा पर्सि कार्तिक 2 देखि 9 गतेसम्म 50% छुट उपलब्ध गराउने प्रवक्ता प्रतिभा वैद्यले जानकारी दिनुभयो।
अब सेयर पछिल्ला केही दिन लगातार बढिरहेको नेप्से परिसूचक आज 5.72 अङ्कले घटेको छ। कारोबार भएका 9 कम्पनी समूहका उपसूचक मध्ये 6वटाले घाटा बेहोरेकाले बजार परिसूचक हिजोको भन्दा 0.37 प्रतिशतले घटेर 1559.18 अङ्कमा पुगेको छ। नेप्से घटेसँगै कारोबार रकममा पनि हिजोको भन्दा 30 लाख रुपियाँले कमी आएको छ। कुल 162 कम्पनीको 5003 कारोबारबाट 61,20,92,451 रुपियाँ बराबरका 14,13,446 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानको पाक्तिया प्रान्तस्थित गर्दे सहरमा तालिबान विद्रोहीले गराएको आत्मघाती बम आक्रमण तथा गोलाबारीका कारण 21 सुरक्षा अधिकारी सहित कम्तीमा 33 जनाको मृत्यु भएको छ। 160 भन्दा बढी घाइते भएका छन्। प्रहरीको तालिम केन्द्रमा सो आक्रमण भएको हो। तालिम केन्द्र भवन परिसरमा अफगान राष्ट्रिय प्रहरी, सीमा प्रहरी र राष्ट्रिय सेनाको मुख्यालय समेत रहेका छन्। मृत्यु हुनेमा एक स्थानीय प्रहरी प्रमुख समेत रहेको बताइएको छ। सुरुमा विस्फोटक पदार्थले भरिएको एउटा कार विस्फोट गराएपछि अन्य आक्रमणकारीले अन्धाधुन्दा गोलाबारी गरेको अफगानिस्तानको गृह मन्त्रालयले जनाएको छ। तालिबानको आक्रमणपछि सरकारी सुरक्षा फौजसँग केही बेर भिडन्त समेत भएको थियो। प्रहरीको गोली लागि 5 जना आक्रमणकारी पनि मारिएको त्यहाँको गृह मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। भारतमा भएको 8औं अन्तर्राष्ट्रिय सितेरियो कराते प्रतियोगितामा नेपाल दोस्रो भएको छ। कराते महासङ्घ भारतले राजस्थानको जयपुरमा आयोजना गरेको प्रतियोगितामा नेपाल 7 स्वर्ण, 2 रजत र 4 काँस्य जित्दै दोस्रो भएको हो। प्रतियोगितामा 10 वर्षीय उत्सव थापाले 25 किलो तौल समूहमा काता र कुमुतेतर्फ 2 स्वर्ण र 1 काँस्यसहित 3 पदक जिते। त्यस्तै 60 किलो तौलमा कातातर्फ असीम राईले स्वर्ण जिते। 55 किलो तौल समूहमा सालबहादुर गुरुङले काता र इन्डिभिजुअलमा 2 स्वर्ण हात पारे। 61 किलोमा रोसीमा राई र रोजिता लिम्बुले स्वर्ण जिते। रोसीमाले काता र कुमुतेमा दोस्रो हुँदै रजत पदक हात पारिन्। 40 किलोमा शक्ति राईले रजत पदक हात पार्दा 84 किलो तौल समूहमा मुक्तिनाथ काफ्ले र 55 किलोमा अभिशेष दवाडीले काँस्य पदकमा चित्त बुझाए।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत आज राति विभिन्न 8 खेल हुँदैछन्। समूह एफ अन्तर्गतको खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले इटालियन क्लब नेपोलीसँग प्रतिस्पर्धा गर्नेछ। यसअघिका दुवै खेलमा जित निकालेको सिटी गृह मैदान इतिहाद स्टेडियममा 100% नतिजाको खोजीमा मैदान उत्राउँदा नेपोली भने दोस्रो जित निकाल्ने दाउमा हुनेछ। सिटी 6 अङ्कमा शीर्ष स्थानमा छ भने 3 अङ्क भएको नेपोली तेस्रो स्थानमा छ। समूह ईमा लिभरपुल र एनके मेरोबोर तथा सेभिया र स्पार्टाक मस्को बीच प्रतिस्पर्धा हुनेछ। समूह एचको खेलमा अर्को इङ्ग्लिस क्लब टटनह्यामले स्पेनी क्लब रियल मड्रिडसँग प्रतिस्पर्धा गर्दा जर्मन क्लब लिआरजी लेपजिगले पोर्चुगलको एफसी पोर्तोको सामना गर्नेछ।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।